35 धार्नी हैन 30 धार्नीको खसी दुईचोटि गरेर पकाउनु पर्थ्यो क्या। नाम चाहिँ कार चढ्ने हैन, काम चाहिँ यति थोरै मासु ल्याउने, ल्याप्ल्याक ल्याप्ल्याक दुई टुक्रा टोक्ने, अनि उही होटेलतिर जाने, कुया ह्यामबर्ग चबाउने, मिनी स्कर्ट लाउने छोरीहरू।
अँ।
2 रुपियाँको एउटा बुट्टे सर्ट किनेर मेरो 1 रुपियाँ 50 पैसाको मेरो बुवाले मलाई 1 रुपियाँको बुट्टे सर्ट किनिदिनु भएको थियो दसैँमा। मेरो प्लानिङ चाहिँ कस्तो थियो भनेदेखि अब दसैँमा राम्रो इन्कम भइदिएको भए, अहिले लकडाउनहरू नभएको भए आफूभन्दा अलिकति दुखी मानिसलाई चाहिँ हैन दसैँ मनाउने कि अरूको दसैँलाई खर्च टारेर हैन उनीहरूको रमाइलो हेर्ने विचार मेरो थियो कि उनीहरूको खुसी चाहिँ मैले हेर्ने विचार थियो।
हजुर। हजुर।
एक मोहर हैन यस्तै 50 पैसाका मसलाहरू धेरै आउँथे के।
हजुर।
जस्तो तपाईँले जिरा मसला किन्न जानुभयो भने 50 पैसाको किन्नुभयो भने लगभग 1.5 किलो आउँथ्यो क्या। 5 खालमा म बिहा गएको बारीको काँधलामा टपरी ओछ्याएर टपरीमा पो भोज खाइराखेँ, त्यस्तो समय पनि थियो। कुकर यहाँ दिने अल्छीको घाँडो, बिहान मुख धुन पाएको छैन, चिया खानु पर्ने। 35 धार्नी होइन 30 धार्नीको खसी दुईचोटि गरेर पकाउनु पर्थ्यो क्या। अब नेपालीलाई के भन्नु होइन, 1 किलो मासु पसलमा गयो, माग्नेले जस्तो किन्यो होइन। छोराहरू चाहिँ यहाँ अब यस्तो गर्मीको समय छ नि त, दसैँ त गर्मी नै हुन्छ, बाक्लो जिन्स प्यान्ट ज्याकेट लाएर हिँड्छन् अहिले।
हजुर, हजुर, हो। हजुर।
अनि पनि यो के अरे डकर्मी ज्यामी जस्तोको व्यवहार आयो। नाम चाहिँ कार चढ्ने होइन, काम चाहिँ यति थोरै मासु ल्याउने, ल्याप्ल्याक ल्याप्ल्याक दुई टुक्रा टोक्ने, अनि उही होटेलतिर जाने, कुया ह्यामबर्ग चबाउने होइन, यहाँ पिज्जा चबाउने, खुब राम्रो लुगा लगाएको भनेको के को हुन्थ्यो, मिनी स्कर्ट लाउने छोरीहरू होइन।
अँ।
त्यो पहिलाको भन्दा अहिले पाखेपना बढी देखिएको छ क्या।
हजुर।
जति मान्छे डेभलप हुँदै गयो नि झन् पाखे पाखे जस्तो भएर आइरहेछ क्या। 2 रुपियाँको एउटा बुट्टे सर्ट किनेर मेरो 1 रुपियाँ 50 पैसाको मेरो बुवाले मलाई 1 रुपियाँको बुट्टे सर्ट किनिदिनु भएको थियो दसैँमा। त्यो सर्ट लाउँदाखेरि अब इन्डियनले सिलाएको सर्ट होइन, त्यो मार्केटमा असनमा बेच्न राखेको रहेछ।
हजुर।
अनि पुरा अब दक्षिणा पनि 1 सुका 10 पैसा 25 पैसा हो, त्यो निलो नोट चाहिँ सम्म पाएको छु मैले होइन, 10 वर्ष उमेरसम्म।
हजुर।
मानिसमा मैले त राम्रै लाउँथेँ, किनभने ममा चाहिँ त्यति, किनभने सहरमा जन्मिया भएर होला मेरो भाग्य त्यस्तो होइन।
हजुर।
25 रुपियाँ 26 रुपियाँ 100 200 रुपियाँसम्मको चाहिँ गरिबीले चाहिँ मध्यम स्तरको मान्छेले त्यस्ता सर्टहरू लाएर दसैँ माने। त्यसरी चाहिँ बाल्यकाल चाहिँ बित्यो के, रमाइलो हुन्थ्यो होइन।
हजुर।
अब मामा घर भन्यो, कहिले कता भन्यो, कहिले कसको घर भन्यो, घरि कसको घर भन्यो, खाँदै बित्यो। बालकाल चाहिँ धेरै राम्रो बित्यो कि मेरो, त्यस्तो दुखी दम चाहिँ थिएन। मेरो प्लानिङ चाहिँ कस्तो थियो भनेदेखि अब दसैँमा राम्रो इन्कम भइदिएको भए, अहिले लकडाउनहरू नभएको भए आफूभन्दा अलिकति दुखी मानिसलाई चाहिँ होइन दसैँ मनाउने कि अरूको दसैँलाई खर्च टारेर होइन उनीहरूको रमाइलो हेर्ने विचार मेरो थियो कि उनीहरूको खुसी चाहिँ मैले हेर्ने विचार थियो कि।
हजुर। हजुर, हजुर।
तर अब त्यो मेरो सक्सेसै भएन। जसको अब आपूर्तिले कम भएको हुन्छन् नि त्यस्तालाई दसैँ खर्च लुगासुगा किनिदिने, उनीहरूलाई केही मासुहरू किनिदिने, विभिन्न किसिमको खाद्य पदार्थ किनिदिएर उनीहरूले उनीहरूको खुसी हेर्ने विचार थियो मेरो।
हजुर। हजुर।
तर त्यो चाहिँ भएन कि मेरो, अनि अनसक्सेस भएको कारणले म पनि निराशै छु क्या, के भन्नु होइन। मलाई चाहिँ त्यस्तो मन लाग्छ कि नभएको मान्छेलाई दसैँ दसैँ भन्छन् नि त होइन, ल खाओ ल देऊ भनेर दिने, हेल्प गर्ने के।
हजुर।
अनि उनीहरूको दसैँमा उनीहरूले ह्याप्पी ह्याप्पी हुन्छ नि त, उनीहरूले बाबाले दियो, अब उनीहरूले ह्याप्पी दसैँ मान्न पाए नि त हो। अब उनीहरूले मानेको अनुसार आफूले पनि माने बराबर हुन्छ जस्तो मलाई लागेको भएर त्यो विचार थियो, तर भएन मेरो चाहिँ।
भएन, दुखी हुनुहुन्छ।
म दुःखी भएँ। अब मसँग खर्च वर्च छैन, म आफैलाई अब अरूलाई कतिलाई दिउँ होइन, दिएर अब लकडाउनको समयमा मैले अलिकति ब्याङ्कमा स्टक राखेको थिएँ होइन, त्यो पैसाहरू केही चाहिँ मैले अब वितरण गरिदिएँ अरूहरूलाई पनि।
हजुर।
अब कोरोना भाइरसले गर्दाखेरि कतिको काम भएन, कति के भयो, कति बाल तिर्न सकेका थिएनन् होइन, घरपेटीले पिटेर माऱ्यो भन्छ, घरि कहाँ के भन्छ, घरपेटीले निकाल्यो भन्छ होइन। यस्ता अशुभ भाषा सुन्नुभन्दा यतै वरिपरिका दुई चारजना जोरपाटी यताउति कतातिरका मान्छेहरू धेरै मूलपानी भक्तपुर कता कता बसे मेरा भक्तहरूलाई चाहिँ मैले धेरै हेल्प गरिदिएँ कि यसपालि।
हजुर। ओके, जस्तो कि धेरै दर्शकबिनहरूले चाहनु पनि भएको थियो होइन बालापनमा चाहिँ अब बाबाजीले, किनकि तपाईँ त युट्युब किङ पनि भनिन्छ, पछिल्लो समय धेरै नै चर्चामा पनि हुनुहुन्छ, योभन्दा पहिला पनि चर्चामा हुनुहुन्थ्यो तपाईँ, सबैले चाहिँ रुचाइरहेका थिए होइन बाबाको चाहिँ कसरी बाल्यकालमा दसैँ कसरी मनाउनुहुन्थ्यो भन्ने जस्तो कुराहरू पनि धेरै कमेन्ट्समा आइसकेपछि आज हामी बाबाजीलाई भेट्न पनि आयो। विशेष गरी कस्तो थियो बालापनमा दसैँ बाबाले कसरी मनाउनुहुन्थ्यो?
अब मलाई याद भएको 5-6 वर्ष अलिअलिदेखि याद भएका अब नयाँ लुगा लाउँथ्यो होइन। अब असन बजार भन्ने एउटा हुन्थ्यो कि अहिले पनि छ असन बजार होइन।
नेपालका अधिकांश मान्छे पूर्व मेची महाकालीका चाहिँ व्यक्तिहरू आएर होइन असन बजारमा बजार गर्न आउँथे क्या दसैँमा। त्यति बेला कुनै ब्याग झोला नलिकन आउँथे क्या। जस्तो सामान मरमसला किन्यो अनि यस्तो पोल्टा पटुको हुन्छ नि, पटुकोमा टक्क लाएर राख्यो। त्यो बेलामा चाहिँ 5, 10 पैसा, 20 पैसा, 25 पैसा, 1 रुपियाँ 1 मोहर होइन, यस्तै 50 पैसाका मसलाहरू धेरै आउँथे के।
हजुर।
जस्तो तपाईँले जिरा मसला किन्न जानुभयो भने 50 पैसाको किन्नुभयो भने लगभग 1.5 किलो आउँथ्यो क्या।
आमै।
1.5 किलोको 50 पैसाको चाहिँ जिरा मसला चाहिँ दसैँमा मान्न ऊ बेलामा नेपालीहरूले पाउँथ्यो होइन।
हजुर।
अनि त्यस्ता बेलामा त सिँगे खसी पाक्ने मसला आउँथ्यो के। अब अहिले तपाईँ 3000को मसला किन्नुभयो भने पनि त्यो हामीले त्यसमा कम्प्रोमाइज गर्न सक्दैनौँ कि। त्यति बेला त्यति सस्तो सलुप थियो के। सरकारले पनि त्यति बेला बहुत हेरेको थियो, किनभने सरकार त्यो बेला कायम भएको हुनुको कारणले गर्दाखेरि पनि होइन। र अब त्यस्तै आएर 10 वर्ष आयो, दसैँ आयो भन्यो, खसी पाल्ने, दसैँ नवरात्रदेखि नै खसी बान्ने होइन। यो दसैँको लागि भने खसी चराएर आइज भन्ने, खसी चराउनु गयो होइन, यहाँ डणाक डणाक खसी। तेरोभन्दा हाम्रो घरमा खसी ठुलो छ या हाम्रो त क्या कालो बोका आउँदै झिक्दै दिँदै एक टुक्रा घरिघरि पकाउनु नपर्ने, घिउ र विभिन्न मेथी ज्वानो मरमसला हालेर पकाउने मासु त्यस्ता थिए भने अहिले चाहिँ कसरी दसैँ मान्दो रहेछन् भने 1 किलो मासु पसलमा गयो, माग्नेले जस्तो किन्यो होइन।
हजुर।
यहाँ टक्क धनी पनि त्यो के अरे धनी पनि यो के अरे डकर्मी ज्यामी जस्तोको व्यवहार आयो। नाम चाहिँ कार चढ्ने होइन, काम चाहिँ यति थोरै मासु ल्याउने, ल्याप्ल्याक ल्याप्ल्याक दुई टुक्रा टोक्ने, अनि उही होटेलतिर जाने, कुया ह्यामबर्ग चबाउने होइन, यहाँ पिज्जा चबाउने, खुब राम्रो लुगा लगाएको भनेको के को हुन्थ्यो, मिनी स्कर्ट लाउने छोरीहरू होइन। छोराहरू चाहिँ यहाँ अब यस्तो गर्मीको समय छ नि त, दसैँ त गर्मी नै हुन्छ, बाक्लो जिन्स प्यान्ट ज्याकेट लाएर हिँड्छन् अहिले।
हजुर, हजुर, हो। हजुर।
त्यो पहिलाको भन्दा अहिले पाखेपना बढी देखिएको छ क्या।
हजुर।
जति मान्छे डेभलप हुँदै गयो नि झन् पाखे पाखे जस्तो भएर आइरहेछ क्या। पहिला चाहिँ के हुन्थ्यो भने ओए ल ल कपडा किन्न जाने दसैँमा भने दसैँमा गयो कपडा किन, असनमा तँलाई यो मनपर्छ भने यो महँगो हुन्छ हुँदैन यो किन्न भन्ने। मैले 2 रुपियाँको एउटा बुट्टे सर्ट किनेर मेरो 1 रुपियाँ 50 पैसाको मेरो बुवाले मलाई 1 रुपियाँको बुट्टे सर्ट किनिदिनु भएको थियो दसैँमा। त्यो सर्ट लाउँदाखेरि अब इन्डियनले सिलाएको सर्ट होइन, त्यो मार्केटमा असनमा बेच्न राखेको रहेछ।
हजुर।
अनि ल तँलाई यो सर्ट भनेर अनि दसैँमा के लाउने भनेर कट्टु लाउने भनेर कट्टु किनिदिएको थियो।
हजुर।
दसैँमा टिका लाउन जाने त्यस्तो है। अब ठुला मान्छेहरू चाहिँ चमडाको जुत्ता के छालाको छाला जुत्ता लाउने, दाउरा सुरुवाल लाउने, ह्या ह्या गर्ने होइन, त्यस्तै त हो नि होइन।
हजुर।
अनि पुरा अब दक्षिणा पनि एक सुका 10 पैसा 25 पैसा
तपाईँले पनि पाउनुहुन्थ्यो र दक्षिणा? तपाईँ त छोरा हुनुहुन्थ्यो नि, हाम्रो त नेपालीको त कल्चर छ नि, छोरीलाई चाहिँ दिइन्थ्यो, छोरालाई चाहिँ दिइन्न थियो त्यति बेला चाहिँ।
होइन। म त अब मभन्दा मेरो बाउलाई मेरो बाउले काकाले अब विभिन्न किसिमको ठुला बडा मान्छेले त मलाई दिनुपर्छ नि त टिका थाप्न गएपछि ला मुवा राख भनेर हो, त्यो निलो नोट चाहिँ सम्म पाएको छु मैले होइन, 10 वर्ष उमेरसम्म।
हजुर, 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 हजुर।
अनि त्यसपछिको दसैँहरू फेरि बित्दै आए, फेरि त्यसपछि पनि 15 वर्ष लाग्यो होइन। ओहो दसैँ आयो भने अनि यार यस्तो लाउनुपर्छ उस्तो लाउनुपर्छ भने लायो अलिअलि। त्यसपछि 16-17 वर्ष लगाइसकेपछि 2046 साल 48 साल लाग्यो नि, त्यति बेला न्यू फेसन अब काठमाडौँमा आयो क्या।
हजुर।
काठमाडौँमा न्यू फेसन आउँदाखेरि के भयो त भनेदेखि मानिसमा मैले त राम्रै लाउँथेँ, किनभने ममा चाहिँ त्यति, किनभने सहरमा जन्मिया भएर होला मेरो भाग्य त्यस्तो होइन, राम्रै लगाउँथेँ।
हजुर।
तर त्यति बेला पनि मान्छेहरूले गाउँका मान्छेहरू आउँथे, फाट्या सुरुवाल यस्तो दाउरा सुरुवाल लाएर आउने। अब उनीहरूलाई नयाँ नयाँ कपडा, एउटा कमिज पनि नयाँ हुन्थ्यो 25 रुपियाँको, 25 रुपियाँ 26 रुपियाँ 100 200 रुपियाँसम्मको चाहिँ गरिबीले चाहिँ मध्यम स्तरको मान्छेले त्यस्ता सर्टहरू लाएर दसैँ माने।
हजुर।
त्यति बेलाको दसैँ के हुन्थ्यो भनेदेखि फलानाको घरमा दसैँ आयो जाउँ टिका लाउन भनेपछि त्यो माछा मासु खाने होइन कि त्यो मतलब टिका लाउनलाई पैसा दिन्थे। त्यसरी चाहिँ बाल्यकाल चाहिँ बित्यो के, रमाइलो हुन्थ्यो होइन।
हजुर।
अब मामा घर भन्यो, कहिले कता भन्यो, कहिले कसको घर भन्यो, घरि कसको घर भन्यो, खाँदै बित्यो। बालकाल चाहिँ धेरै राम्रो बित्यो कि मेरो त्यस्तो दुखी दम चाहिँ थिएन।
हजुर।
अब बिहा पार्टी आउँथ्यो डाँडाको यस्तै। अब 2045 सालमा पनि म 5 खालमा चाहिँ बिहामा गएको थिएँ क्या।
हजुर, हजुर।
बिहामा जाँदा दुलैलाई चाहिँ लिएर आउनु पऱ्यो, काठमाडौँमा बिहा गरेको दुलैले, यहाँ काठमाडौँको हाम्रो साथीसँग बिहा गरेको होइन।
हजुर। हजुर।
अनि उस 5 खालमा म बिहा गएको बारीको काँधलामा टपरी ओछ्याएर टपरीमा पो भोज खाइराखेँ, त्यस्तो समय पनि थियो।